नमस्ते, म नेपाली, मेरो नेपाल, न कुनै बहस न कुनै तर्क। Welcome to म Nepali YouTube channel. Like, comment and subscribe for my upcoming new videos. बनाउनु छ देश आफ्नै पौरखले, न झुकाउनु छ कसैका सामु शिर, न फैलाउनु छ कसैका सामु हात। यो हो म नेपाली। विश्व साम्राज्यको विस्तारमा बेलायतले सबैभन्दा अगाडि गोर्खालीलाई उभ्यायो। नेपालका मूलवासीका युवा छोराहरूलाई विश्वभरि छर्यो मर्न र मार्न, त्यो पनि फ्रन्ट लाइनमा। आज तिनै बलिदान दिएर बेलायतको साम्राज्य विस्तारमा र बेलायतलाई आज बेलायत बनाउने भूमिका निभाएका गोर्खालीहरू आमरण अनसन बसिरहेका छन्। त्यो पनि दोस्रो पटकको आज पाँचौं दिन हो। तपाईँ मानव अधिकारवादी हुनुहुन्छ हुनुहुन्न केही छैन, तर अधिकारको बारेमा एक पटक गम्भीर भएर सोच्नुहोस् त। जसले आफ्नो लागि यति धेरै गर्यो ऊ आफूमाथि भएको विभेदको विरुद्धमा आमरण अनसन बस्न बाध्य भएको छ। यति मात्र होइन, हिजो बेलायतको समयअनुसार 10 बजे एक हुल प्रहरीले उहाँहरू बस्नुभएको टेन्ट नै उखालेर जबरजस्ती लिएर गयो, हातपात गर्यो, एकजना भोलिन्टियरको नङ पनि उक्कियो। त्यस विषयमा विपक्षी लेबर पार्टीका सांसदहरूले एउटा कमिटी बनाएका छन् अध्ययन गर्नको लागि। भित्रभित्र आगो सल्किँदैछ, बोरिस जोन्सनको ज्वरो बढ्दैछ, मुटुको ढुकढुकी पनि बढ्दैछ। बिहानको त्यो घटनाले पनि नपुगेर राति 12 बजे कुर्सी राख्न पाइँदैन, यदि तिमीहरू हडताल गर्ने, भोक हडताल गर्ने हो भने उभिएर बस भन्यो। कस्तो अमानवीय व्यवहार प्रजातन्त्रको जननी मानिने बेलायतको प्रहरीको। त्यसमा सबैले घोर आपत्ति जनाए। हिजो दिनभरि भएको समाचार स्काई, बीबीसी र विभिन्न नेपाली सञ्चार माध्यमहरूले त्यहाँको घटना पुर्याइदिए। घर घरमा सबैले खेद प्रकट गरे, बेलायतलाई लाज मर्दो बनाए। अझ त्यति नभएर रातको 12 बजे अनि 12 बजे पनि नसकेपछि फेरि बिहान पखको 4 बजे पनि त्यो कुर्सी खोज्न गएछन्। कसरी विश्वास गर्ने कि बेलायत नै प्रजातन्त्रको पहिलो जननी स्थल हो भनेर? यही हो प्रजातन्त्रको जननी स्थलको जिम्मेवारी। आफ्नो लागि मर्न र मार्न तयार भएका, गरिसकेका, नुनको सोझो गर्ने बहादुर नेपाली मूलवासीका युवाहरूलाई गरेको अन्यायको हिसाब किताब गर्नु पर्दैन? अनि बेलायतले गरेको दमनलाई सम्बन्ध बिग्रिन्छ भनेर हाम्रो अभिभावक, हाम्रो प्रतिनिधि चुपचाप सहेर बस्ने। ए बाबा, यही कुरा यदि तपाईँको छोराछोरीलाई कसैले अथवा छिमेकीले अथवा कसैले दमन गरेको भए के तपाईँहरू चुप लागेर बस्नुहुन्थ्यो सम्बन्ध बिग्रिन्छ भनेर? त्यो पनि 200 वर्षभन्दा बढीको विभेदलाई। यो त राजनीति भएन, यो त अभिभावकत्व भएन, यो त प्रतिनिधित्व भएन, यो त केवल जनताको आँखामा छारो हाल्ने काम मात्र भयो कि हामी छौँ है तिम्रो लागि भनेर। खोइ आज 3 जना आमरण अनसन बसेको 5 दिन भइसक्यो, खोइ अहिलेसम्म नेपाल सरकारको पहल पुगेन। अनि अर्का भुपु साथीहरू ए किन जाने भनेर जुन बसिराख्नु भएको छ, तपाईँको भिसा, तपाईँको पेन्सन काटिदिन्छ भनेर थर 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 काप्नु भएको छ नि। एकचोटि सोच्नुहोस् त, तपाईँहरू यस्तो काँप्ने डर छेरुवा भइदिएको भए बेलायतले तपाईँलाई लान्थ्यो? लाँदैन थियो। तपाईँहरू नुनको सोझो गर्ने बहादुर हिम्मतिलो भएरै लगेको हो। कहाँ गयो तपाईँहरूको त्यो हिम्मत? केले के भयो? मुसाले खाइदियो? तपाईँहरू चुपचाप बस्नु भएको छ, झुटो झुटो प्रचारमा लाग्नु भएको छ। अहिले यो नसम्झिनुहोस् कि यो केवल गोर्खालीहरूको मात्रै आन्दोलन भइरहेको छ, यो राष्ट्रिय आन्दोलन भइसकेको छ। डाक्टर युवराज सङ्ग्रौला जस्ता कानुनविद मात्र होइन, उहाँ सँगसँगै बङ्गलादेश, पाकिस्तान, भारत थुप्रै देशबाट अहिले मानव अधिकारवादीहरूले यसलाई सम्बोधन गरिराख्नु भएको छ, एकबद्धता जनाइराख्नु भएको छ। तपाईँ भूपू गोर्खाहरूलाई भोलि लाज लाग्न सक्छ कि हेर बरु उहाँहरूले गर्नुभयो, हामी चाहिँ आन्दोलनमा सहभागी हुन सकेनौँ, हामी गएनौँ, हामी डरायौँ। मुख देखाउन लाज मान्न पर्ने स्थिति आउन सक्छ है हजुर, विचार गर्नुहोस्। यसै क्रममा हामीले लन्डन स्थित जहाँ आमरण अनसन भइरहेको छ त्यहाँको केही गतिविधिहरूलाई पनि समेटेका छौँ भने दीपक बास्के, जसलाई गोर्खालीहरूको विज्ञको रूपमा लिइन्छ, उहाँले सन् 2013मा भएको आमरण अनसन पछिको र आमरण अनसन बस्दाखेरिको बखतमा सबैभन्दा नजिक सरकारसँग बसेर काम गर्नुभएको थियो भने नेपाल सरकारलाई बुझाउनेदेखि लिएर कार्यपत्र प्रस्तुत गर्ने काममा पनि उहाँ त्यत्तिकै सक्रिय हुनुहुन्छ, उहाँलाई विज्ञ मानिन्छ। उहाँसँग कुराकानी गरौँ, त्यहाँको अहिलेको वर्तमान अवस्था के छ, सँगसँगै आमरण अनसनकर्ताहरूको अवस्था के छ त्यो पनि हेरौँ। दीपकजी, अहिलेको वर्तमान अवस्था कस्तो छ त्यहाँ?
अहिले हेर्दाखेरि यहाँ के छ भने पहिलाको भन्दा यसपालि मिडियाले अलि धेरै राम्रोसँग कभरेज पनि गरेछ र यता एम्बेसीले पनि अलि निकै सक्रियता देखाएको छ। यहाँ साथै एमपीहरूले पनि पत्राचारहरू गरेको देखियो। एकदमै स्ट्रङली वर्डेड चाहिँ तपाईँको लेटर्सहरू यहाँ बेन वालेसलाई, डिफेन्स सेक्रेटरीलाई चाहिँ लेबरको चाहिँ स्याडो मिनिस्टरहरूले लेखेको यहाँ हामीले पाएका छौँ।
हजुर।
र उसले चाहिँ इमिडिएटली गएर चाहिँ सत्याग्रहको चाहिँ त्यहाँ गोर्खाहरूलाई तिमीले भेटेर यो समस्यालाई समाधान गराउनुपर्छ, किनभने यो धेरै वर्ष लम्बियो अघि, यो चाहिँ खालि पापा देखाउने अनि त्यहाँबाट काम नगर्ने मात्र हाम्रो चाहिँ ब्रिटिस गभर्मेन्टको अथवा सरकारहरूको चाहिँ नियति देखिएकोले गर्दा यसपालि यो कुराको छिनोफानो हुनुपर्छ र म आफै पनि त्यहाँ जाँदैछु अर्को हप्ता भन्ने किसिमले चाहिँ लेबरको स्याडो मिनिस्टरले, डिफेन्स मिनिस्टरले लेखेको छ। साथै यहाँ अब के भने पुलिसहरूले बेला बेलामा हेरासमेन्ट पनि दिँदैछन्, तर यहाँको लोकल जुन हाम्रा ब्रिटिस साथीहरू छन् उनीहरूले खुब सहयोग गरेर त्यहाँ आएर चाहिँ गोर्खालीको डिफेन्समा यहाँ अलिकति बचाउ गर्ने कामहरू पनि गरिराख्नु भएको छ। त्यसले गर्दाखेरि म आफू आफ्नो एउटा मेरो पर्सनल उसमा म अहिले जे भइरहेछ त्यसमा म सन्तुष्ट छु राजेनजी।
जस्तो
यो this is going on the right direction र I hope, म के आश गर्छु भने यही तरिकाले चाहिँ हाम्रो सत्याग्रहको भोक हडताल गर्ने साथीहरूलाई कुनै हाताहात भएन भने म यो 3-4 दिनभित्र केही समस्याको यो समाधान निस्किन्छ भन्नेमा म विश्वस्त छु।
हजुर, जस्तो हिजो राति पनि चाहिँ आएर चाहिँ 4 बजे 12 बजे राति पनि आएर पुलिसले फेरि तनाव दियो भन्ने खबर पाएको छु मैले बिहान। यस विषयमा बुझ्नुभयो?
हो, यो त्यो घटना राति 3-4 बजेको दौरानमा भएको रहेछ। मैले पनि बिहान बल्ल थाहा पाएँ भिडियो हेर्दाखेरि, कृष्णजीले पनि मलाई पठाइदिनु भएको थियो। अब यसमा के छ भने यो कताबाट अलिकति पुलिसहरूलाई चाहिँ मोबिलाइज भएको छ कि जस्तो म बुझ्छु, किनभने पहिला पनि हामी यही ठाउँमा 13-14मा चाहिँ यसरी भोक हडताल बसेर सानो टेन्टेज गरेर हामीले त्यो समय बिताएका थियौँ 17-18 दिन। त्यो बेला चाहिँ यस्तो भएको थिएन। आएर उनीहरूले चाहिँ होइन तपाईँहरू यहाँ बस्दिनु हुँदैन भन्ने कुरासम्म गरेका थिए, तर यसरी आएर हातपात गर्ने, टेन्ट खोसेर लाने, यो कुर्सी राख्नु पाइँदैन भन्ने कुरा यसपालि भएको छ, यो भइरहेछ। तर यसको मैले चाहिँ के मेरो आफ्नो उसमा चाहिँ के लाग्छ भने यहाँ एमओडीकै उसबाट चाहिँ यो पहल भइरहेछ, पुलिसलाई चाहिँ गएर तिनीहरूलाई हेरासमेन्ट गर्नु हगि, ताकि तिनीहरू चाहिँ अब कुर्सी नै भएन, बस्ने ठाउँ भएन अथवा टेन्टेज भएन भने हरेस खाएर जानुपर्छ भन्ने त्यो पनि एउटा स्ट्राटेजी हुनसक्छ यिनीहरूको। यो यसलाई 100% त म भन्न सक्दिनँ, तर मलाई चाहिँ त्यो लागिरहेछ जति धेरै हेरासमेन्ट दियो त्यति यिनीहरूलाई चाहिँ अलिकति गनाउने हिसाबले नि त्यो भएको छ। तर अब नहोला भन्ने हामी आश गरौँ, किनभने हाम्रो एम्बेसेडरले चाहिँ यहाँ विभिन्न ठाउँमा के अरे फरेन कमनवेल्थ अफिस र मेट्रोपोलिटन पुलिस हेडक्वार्टर सबै ठाउँमा चाहिँ यो पत्राचार गरेर यो के भएको किन भएको अघि र ह्युमन राइट्सको ग्राउन्डमा र freedom of expression, peaceful protest, यो सबैको आधारमा लन्डनमा यस्तो नहुनु पर्ने भनेर चाहिँ उहाँहरूले पत्राचार गरेको कुरा हामीलाई अवगत गराउनु भएको छ। सायद त्यसले केही असर गर्छ कि राजेनजी?
अहिले नेपाल सरकारबाट पनि अलिकति गम्भीरतापूर्वक पहिलेको भन्दा लिएको अवस्था अहिले काठमाडौँमा छ, किनकि हाम्रो सत्याग्रहका साथीहरू अहिले प्रधानमन्त्रीदेखि लिएर अपोजिसनदेखि लिएर कोलिसन पार्टीदेखि लिएर सबैसँग उहाँहरू चाहिँ सहकार्य गर्दै हुनुहुन्छ। र अर्को कुरो भोलि विपक्षी दलको अब पूर्व प्रधानमन्त्री दुवैजना बाबुरामजी र केपीजीसँग पनि उहाँहरूको भेटघाट हुँदैछ होइन। अहिले चाहिँ हामी यहाँ साथीहरूलाई भेट्ने क्रमहरू पनि उहाँहरूले बढी आफै इन्ट्रेस्ट देखाइराख्नु भएको छ। पहिला हामीले हात जोड्नु पर्थ्यो भने अहिले चाहिँ होइन के गर्ने हो, यसमा केही सोल्युसन छ भनेर चाहिँ के गर्नु पर्यो भन्ने कुराहरू चाहिँ आइरहेछ, which is very good.
हो, अच्छा, हो, which is very positive. त्यो साह्रै पोजिटिभ हो। मैले पनि मोनिटर गरिरहेको छु फेसबुकहरू, भिडियोजहरूबाट, साथै तपाईँकै म नेपाली हुँ भन्ने च्यानलबाट पनि मैले सबै इन्फर्मेसन पाइराखेको छु।
Thank you. हजुर
यसमा मेरो भन्नुपर्ने के छ दुईवटा कुरा भने नि राजेशजी, यहाँ यसरी भोक हडताल गरेर यो ब्रिटिस सरकारसँग जुन हामीले गरिरहेछौँ त्यो गर्नु नपर्ने हो खासमा।
हजुर हजुर, प्लिज।
यदि नेपाल सरकार बुद्धिमानी हो र नेपाल सरकारलाई अलिकति पनि आफ्नो नागरिकहरूको बारेमा चेतना छ, उनीहरूले दिएको कन्ट्रिब्युसनको बारेमा उहाँहरूलाई चाहिँ अलिकति पनि अवगत छ भने आफ्नो नागरिकलाई बचाउन, उहाँहरूको हक हितको संरक्षण गर्न र उहाँहरूलाई परेको जुन एउटा भेदभावको ऊ छ त्यसलाई चाहिँ सधैँको निम्ति खतम गर्न नेपाल सरकारले तदारुकता देखाउनु पर्ने हो। यसरी यहाँ चाहिँ लम्पसार पर्नुपर्ने जरुरी थिएन, किनभने दिने मान्छेले भर्सक दिन नपरे हुन्थ्यो भन्ने हुन्छ, तर जसलाई जरुरी छ, जो पीडित छ उसले त अनेक तरिकाले माग्नु पर्यो नि, उनीहरूले माग्नु पर्यो।
हो
अब नेपाल सरकारले चाहिँ टेबल छटाएर चाहिँ मेरो नागरिकलाई चाहिँ तिमीहरूले यसो गर्नु पाउँदैन भन्नुपर्ने थियो, यो धेरै अगाडि हुनुपर्ने थियो, तर यो भएन।
हो
सायद अब अलिकति बुद्धि खुल्ला। अनि अर्को कुरा एउटा मैले के जरुरी यहाँलाई अवगत गराउनु छ भने, हामी कृष्णजी, हामी एम्बेसी जाँदाखेरि उहाँ हाम्रो जुन महामहिमज्यूले हामी एकदमै सहयोग गर्छु, मलाई चाहिँ तपाईँहरूले विश्वास गर्नुपर्छ भन्ने कुराहरू पनि गर्नुभयो हगि। तर त्यसमा एउटा कुरा उहाँको चित्त दुखाइ के थियो भने यो गोर्खा आन्दोलनले गर्दाखेरि चाहिँ दुई देशको सम्बन्ध चाहिँ बिग्रिनु भएन, हुँदैन भन्ने कुरा राख्नुभयो, जुन कुरा अलिकति हामीलाई पनि त्यो पच्न गाह्रो भयो, किनभने यो दुई देशको सम्बन्ध त गोर्खालीले गरेर बनाएको हो हगि, र यो कुनै राजनैतिकले होइन, यो गोर्खालीकै कारणले गर्दाखेरि चाहिँ उहाँ र यो एम्बेसीहरू हामीले पाएका छौँ, यहाँ यत्रो इज्जत छ भने आज गोर्खालीले आफ्नो हकहित माग्दाखेरि अनि हकहित माग्दाखेरि चाहिँ दुई देशको सम्बन्ध बिग्रिन्छ भन्नु त त्यो त अलिकति कायरपन भयो।
हो नि, हो नि।
र मैले उहाँलाई हिजो चाहिँ के भनिदिएको छु भने यो जुन अहिले भोक हडताल भइरहेछ त्यसलाई चाहिँ नेपाल सरकारले एउटा अवसरको रूपमा लिनु पर्यो, अघि समस्या होइन, एउटा अवसरको रूपमा लिएर ल गोर्खालीहरूले नै यस्तो वातावरण एउटा यो के भन्छ वार्ता गर्ने वातावरण बनाइदिनु भएकोमा गोर्खालीहरूलाई धन्यवाद दिएर चाहिँ तपाईँहरूले अब वार्ता सुरु गराउनु पर्यो। यो कुनै समस्या होइन, यो चाहिँ एकदमै राम्रो अवसर हो। तपाईँहरू आफूले पनि यस्तो नेपाल सरकारले कहिले यस्तो अवसर बनाउन सकेन, तर अहिले गोर्खालीले नै बनाइदिएकोमा यसलाई यो अवसरलाई ट्याप गर्नुपर्छ, मैले भनिदिएको छु राजले।
हजुर, यो अलिकति मैले पहिला पनि एक दुईवटा एपिसोडमा भनेको छु, यो दास मानसिकताबाट हामी निस्केनौँ भने त त्यो त हामीलाई दमन गर्नेले त सधैँ चुप लागेर यसको मौकाको फाइदा उठाइ नै रहन्छ नि। जुन तपाईँले अघि राजदूतजीलाई जवाब दिएर आउनुभयो, तपाईँले डिप्लोमेटिक रूपमा दिनुभयो, मैले अलिक फरक तरिकाले भन्न खोजेको मात्र हो।
हो, ठिक हो, ठिक हो। यो एउटा दास मानसिकता नि हाम्रो पहिलादेखि छ। सायद हामी डोनर डिपेन्डेन्ट भएर होला, किनभने हामीले कसैलाई केही दिनु परेको छैन, अरूले हाम्रोबाट केही लिनु पनि छैन, खालि दिनै मात्र पर्छ, दिनै मात्र पर्छ, घरि एड दिनुपर्छ, घरि डोनेसन दिनुपर्छ। त्यसले गर्दाखेरि पनि हामी अलिकति तल परेका हौँ, अलि हेपा स्थितिमा हामी पुगेका छौँ। किनभने अब अहिले यो स्थिति भारतमा भए, भारतीय नागरिकहरूलाई भए, मलाई लाग्छ यो आज 10-20 वर्ष अगाडि यो समाधान भइसक्थ्यो। तर नेपालको अब तपाईँ हेर्नुहोस्, हामीले गोर्खालीले यत्रो महत्त्वपूर्ण भूमिका खेलेको छ।
हो नि,
हामी यहाँ आएर 207 वर्षसम्म लडेका छौँ, तर यहाँको प्रधानमन्त्री एकचोटि नेपाल जाउँ भनेर उसले चाहिँ त्यो उसले इच्छा देखाएको छैन, जान जरुरी सम्झेको छैन। तर इन्डिया ठुलो छ, इन्डियाको अर्थतन्त्र ठुलो छ, मार्केट ठुलो छ, त्यसले गर्दा इन्डियाले हाँच्यौँ गर्दा यिनीहरूलाई रुगा लाग्छ हेर्नु है। तर नेपालको स्थितिमा त्यो छैन। नेपालमा किन जाने, त्यहाँ गएपछि जे पनि दिने माग्ने भने जस्तो एउटा त्यस्तो हाम्रो इमेज भयो क्या। यो इमेजलाई चाहिँ अब हाम्रो चाहिँ अबको चाहिँ राजनीतिज्ञ नेताजीहरूले चाहिँ यो इमेजलाई बनाएर सुधारेर होइन, नेपाल पनि एउटा चाहिँ के भने एउटा सार्वभौम राष्ट्र हो र नेपालले पनि ठुलो योगदान दिएको छ तिमीहरूलाई, तिमीहरूकोबाट लिएको मात्र छैन। त्यसले गर्दा तिमीहरूले यस्तो किसिमको हेपाहा नीति चाहिँ लिनु हुँदैन भन्ने एउटा त्यो मेसेज चाहिँ दिन एकदमै जरुरी छ क्या अब।
हो, एकदम सही भन्नुभयो दीपकजी, एकदम thank you so much. तपाईँहरूसँगको जुन उहाँ तपाईँहरूले गरिराख्नु भएको त्यो जुन हार्डवर्किङ भनौँ, त्यो त्याग र अहिले नेपालमा सत्याग्रहले गरिरहेको यो सङ्घर्ष र मानवाधिकारवादी कानुनविद पोलिटिसियनहरूको जुन अहिले बढ्दो जनसमर्थनबाट यो पटक भने अन्तिम लडाइँ भनेर जुन भनिएको छ, सम्भवतः यो अन्तिम लडाइँ नै हुन्छ भन्ने माहौल चाहिँ यहाँ देखिरहेको छ।
हो, मलाई त्यही लागेको छ। अब चाहिँ अलिकति के भन्छ, लोहा गरम हे मार्दो हतौडा भन्छ नि, आयरन is hot भनेको छ, strike the iron while it's hot भन्छ। त्यस्तै अहिले एकदमै माहौल तातेको छ, राम्रो छ, पहिलाको भन्दा राम्रो छ र हामी आशा गरौँ अब तपाईँहरू जस्तो पत्रकारहरूले चारैतिर छरिराख्नु भएको छ, अब युवराज साङ्ग्रोलाजीहरू जस्तो चाहिँ विज्ञहरू साथै मानवाधिकारवादीहरूले नेपालमा चाहिँ पहल गरिदिइराखेकोले गर्दा म उहाँहरूलाई पनि एउटा विनम्र अनुरोध के गर्छु भने बिचमा हात खुट्टा नछोडिकन अघि चाहिँ बिचमा यसलाई कुनै एउटा ग्याप हुन नदिकन यसलाई निरन्तर अगाडि बढाएर एउटा टुङ्गोमा हामी सबैले पुर्याउने प्रयास गरौँ।
हजुर,
त्यति नै छ राजेनजी मैले भन्नुपर्ने।
हस्, thank you so much, thank you so much Deepakji, thank you. Deepak Maskey गोर्खालीहरूलाई भनिरहन नपर्ने एउटा परिचित नाम हो। उनको यो गोर्खा आन्दोलनमा कति योगदान छ भन्ने कुरा एक दिन इतिहासले लेख्नेछ। त्यसै गरी अहिले जुन हिजो प्रहरीले धरपकड गर्यो बिहान मध्यरातमा र फेरि बिहान पख र आमरण अनसन बसिरहेकाहरूप्रति नेपाल सरकारले देखाएको उदासीनताको विरुद्धमा अहिले सर्वोच्च अदालतमा मुद्दा दायर गर्ने तयारी भइरहेको छ। यसै मुद्दा तयारीको बारेमा हामीले सोधेका थियौँ हाम्रो अधिवक्ताज्यूलाई कुन कुन विषयमा र के के विषयमा मुद्दा दायर गर्दै हुनुहुन्छ। हेरौँ उहाँ के भन्नुहुन्छ। अहिले भूतपूर्व गोर्खालीहरूले जुन आफूमाथि भएको विभेदको विरुद्ध गरिरहेको आन्दोलन र त्यससँग सम्बन्धित विषयमा अहिले सर्वोच्च अदालत जाँदै हुनुहुन्छ भन्ने मैले सुने। के के विषयमा तपाईँहरू अदालत जाँदै हुनुहुन्छ?
विशेष रूपमा हामीले चाहिँ अहिले सम्मानित सर्वोच्च अदालतमा जुन नेपालको संविधानको धारा 16 ले हरेक नेपाली नागरिकलाई सम्मानपूर्वक बाँच्न पाउने हक सुनिश्चित गरेको छ र त्यो हक चाहिँ भनौँ न एउटा लामो समयदेखि भूपू गोर्खालीहरूले, गोर्खाको सैनिकहरूले, गोर्खाली सैनिकहरूले चाहिँ नपाउँदाखेरिको अवस्थामा पनि हाम्रो सरकारले चाहिँ यो सम्बन्धमा कुनै पनि कूटनैतिक पहल नगरेको र यो बारे एकदमै आफ्नो मौनता, अकर्मण्यता देखाइराखेको कारणले गर्दा बाध्य भएर सर्वोच्च अदालत जान परेको। र योभन्दा पनि अझै मुख्य रूपमा अहिले जुन यो भोक हडतालको रूपमा कि भनौँ यो अहिले अनिश्चितकालीन रूपमा हामी आमरण अनसन बस्छु भनेर जसरी उहाँहरूले अहिले अनसन बसिराख्नु भएको छ, त्यो प्रतिकूल हुने गरी त्यस्तो खालको मान्छेको जीवन नै दाउमा पार्दाखेरि पनि अहिलेसम्म पनि न नेपाल सरकारले, हामीले सम्माननीय राष्ट्रपतिज्यूलाई पत्रचार गऱ्यौँ, त्यो गर्दाखेरि पनि कुनै पनि सुनवाई नभएपछि अब चाहिँ यो जीवन रक्षार्थ अरू कुनै पनि बाटो छैन र सम्मानित सर्वोच्च अदालत मात्रै लामो समयदेखि यो संविधानको रक्षकको रूपमा, मौलिक हकको रक्षकको रूपमा रहेको कारणले गर्दा हामी बाध्य भएर सम्मानित सर्वोच्च अदालत जान लागौँ।
जस्तो आज कुन कुन मुद्दा छ भन्न मिल्छ?
आज हामीले जान लागेको कुरा चाहिँ विशेष रूपमा हामीले जुन 2018 को यो report on the technical committee of Gorkha भेटेरियन्सको जुन यो ग्रुप थियो, त्यतिखेरको यो रिपोर्ट जुन आयो 2018 को र जुनले नेपाल सरकार र ब्रिटिस सरकारले चाहिँ यो कूटनीतिक पहलबाट पोलिटिकल्ली यो इस्युलाई रिजल्भ गर्ने भनेर जुन कुरा भन्यो र पछि 2075 मा आउँदाखेरि पनि प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले सरकारलाई निर्देशन दिएपछि पनि सरकारले त्यो निर्देशनलाई पनि अवज्ञा गर्दै जसरी काम गरेर चुप लाएर बस्यो, त्यो निर्देशन यो एउटा उच्च स्तरीय समिति गठन गर, त्यसपछि आएर त्यो निर्देशनलाई कार्यान्वयन गर र त्यसको साथै यो अहिलेसम्म भएको विभेदहरू के छ यसको चाहिँ एउटा साइन्टिफिक एनालाइसिस गरेर एउटा प्रतिवेदन जस्तो बनाएर सो that त्यो जाने टेक्निकल कमिटीलाई पनि सजिलो होस्, त्यो जाने उच्च स्तरीय समितिलाई पनि सजिलो होस् भन्ने खालको हिसाबले गएको छौँ भने हामीले अन्तरिम आदेशको रूपमा चाहिँ यो अहिले भइरहेको खालको अनसनलाई चाहिँ तत्काल रोक्नको लागि, उहाँहरूको माग पुरा गर्नको लागि र पहिले नेपाल सरकारले आफैले पनि एक हिसाबले गरेको प्रतिबद्धतालाई पूर्णता दिनको लागि चाहिँ अन्तरिम आदेश माग गरेर सर्वोच्च अदालत जाँदैछौँ।
जसमा यो केसलाई यहाँहरूले बहस गर्दै हुनुहुन्छ भने यसमा चाहिँ मुद्दा चाहिँ कसले दायर गर्नु को हुनुहुन्छ?
यो मुद्दा चाहिँ अहिले हामीले एउटा म आफै निवेदक छु, अर्को चाहिँ हाम्रो यो यही सत्याग्रहीहरूको तर्फबाट नेपालको संयोजक र सहसंयोजक दुईजना चाहिँ हुनुहुन्छ।
जस्तो यसले गर्दाखेरि भोलि नेपाल सरकारले चाहिँ बाध्य मतलब अदालत चाहिँ बाध्यकारी हुन्छ कि यो आमरण अनसन रोक्नको लागि चाहिँ पहल गर्नुपर्ने?
यो यस्तो हो, यो बाध्यात्मकारी भन्दा पनि यो दुईटा हिसाबले यसलाई एउटा कानुनी रूपमा संवैधानिक रूपमा हेर्दाखेरि आर्टिकल 46 ले नेपाल सरकार यो सम्मानित सर्वोच्च अदालतलाई मौलिक हकको रक्षकको रूपमा राखेको कारणले गर्दा संविधानको धारा 16 मा सम्मानपूर्वक बाँच्न पाउने हक भनिरहेछ। हामी त यहाँ बाँच्न पाउने हकको मात्रै मान्छेको कुरा गरिरहेछौँ र यो अनसन बस्नु उहाँहरूको रहर होइन। नेपाल सरकारले पहिलाबाट गर्नुपर्ने प्रतिबद्धता कार्यान्वयन नगरेको कारणले गर्दाखेरि उहाँहरू अनसन बस्न बाध्य हुनुभएको र हाम्रो आशा, हाम्रो भरोसा भनेको जब सरकार एभिल हुन्छ, जब सरकारले काम गर्दैन, यो अकर्मण्यता आउँछ, अमिसन अफ ड्युटी हुन्छ, त्यतिखेर अहिलेसम्म नेपालको इतिहासमा बचाइरहेकै सम्मानित सर्वोच्च अदालत छ र यही सम्मानित सर्वोच्च अदालतको शरणमा जाने बाहेक अरू हामीसँग केही पनि उपाय नभएको विश्वाससहित हामी सम्मानित सर्वोच्च अदालतमा जाँदैछौँ।
अधिवक्ता सञ्जय अधिकारी अहिले उहाँ अन्तिम चरणमा हुनुहुन्छ मुद्दा दायरको लागि। यसले पनि नेपाल सरकारलाई फेरि एउटा धक्का दिनेछ, किनभने अन्तर्राष्ट्रिय सम्बन्ध समितिले एकपटक फेरि पत्र पठाइसक्यो भने फेरि भोलि पनि यसै विषयमा गम्भीर कुराकानी गर्नको लागि बैठक बस्दैछ, अर्को ठाडो आदेश दिने सम्भावना छ। भोलि पनि सत्याग्रह सङ्घर्ष समितिका साथीहरू लबिङमै हुनुहुन्छ, जसरी आज हुनुहुन्थ्यो। आज जसपाका अध्यक्ष उपेन्द्र यादवजीलाई पनि भेट्नुभयो, भोलि बाबुरामजीलाई पनि भेट्दै हुनुहुन्छ, केपी ओलीजीलाई पनि भेट्दै हुनुहुन्छ। त्यसै गरेर बेलुका बेलायती विपक्षी दलका सांसदहरूसँग पनि उहाँहरूको जुम बैठक छ। हेरौँ, आगो भित्रभित्र सल्किसकेको छ, धुवाँ निस्किन थालिसक्यो। अब पनि गोर्खाली साथीभाइहरू केही हुँदैन भनेर बस्दै हुनुहुन्छ भने तपाईँले यो पुण्य कमाउने मौकाबाट वञ्चित हुनु हुँदैछ। अब फेरि म एकजना वरिष्ठ अधिवक्ता डाक्टर प्रोफेसर कुमार इन्नाम, उहाँको नाम नेपालको कानुनी क्षेत्रमा भनिरहनु पर्दैन। राम्रो तर्क, राम्रो व्याख्या र इमान्दार अधिवक्ताको रूपमा उहाँलाई चिनिन्छ। उहाँले आवश्यकता पर्यो भने आफू पनि आमरण अनसन बस्न तयारी रहेको घोषणा गर्नुभएको छ, हामीलाई प्रतिबद्धता जनाउनु भएको छ। उहाँसँगको यो कुराकानी हेरौँ, त्यसपछि अरू।
32 वर्ष होइन, म त्योभन्दा अलिक अगाडिबाटै, किनभने हामीले सुरुवात गर्नको लागि 32 वर्ष त लायौँ नै, जबकि हाम्रो यो मुभमेन्ट सुरु हुनुपर्थ्यो त्योभन्दा अगाडिबाट। किनभने अब यो सुरु भएको त अहिले होइन, 1814को कुरा भयो। अब अहिले भन्दाखेरि ठ्याक्कै 207 वर्ष, 208 वर्ष सान्छु लागिसकेको अवस्था भयो। त्यति बेलादेखिको इस्यु। यसको पहिलो कारण, आन्दोलन धेरै पछि पर्नुको कारण असक्षम सरकार हो मुख्य कुरा। र सरकारको त्यो इस्युलाई उठाउन सक्ने तागत नहुनु। र तेस्रो कुरा जो कन्सर्निङ जसलाई बढी अब अचानक राखेर जसलाई काट्न लागिन्छ उसैले बढी कन्सर्न लिनु पर्ने हो भनेको जस्तो ब्रिटिस गोर्खाहरू होइन, उहाँहरू आफैले पनि त्यो इस्युलाई ढिलो बुझ्नुभयो। र ढिलो बुझिसकेपछि अब जब इस्युहरू बाहिर आयो, बाहिर आइसकेपछि अब त्यसलाई कसरी लैजाने, कसरी सेटल गर्ने, हाम्रो प्रायोरिटी के हुने भन्ने कुराहरूमा मतैक्यता नहुनु, प्रायोरिटीमा अब त्यसको सम्पूर्ण टेक्निकल इस्युहरू त्यसलाई खोजबिन गर्न नसक्नु।
यो भयो वरिष्ठ अधिवक्ता प्रोफेसर डाक्टर कुमारजीसँग भएको कुराकानी। यसै गरी सिंगापुर पुलिसबाट रिटायर हुनुभएकाहरूको सङ्गठनले डाक्टर युवराज सङ्ग्रौलालाई भेटेको छ। गोर्खा सत्याग्रहको यो आन्दोलनलाई कसरी सघाउन सकिन्छ र कसरी एकबद्ध भएर जान सकिन्छ भन्ने बारेमा उहाँहरू सत्याग्रहको यो आन्दोलनलाई एकबद्धता जनाउनको लागि आर्थिक, भौतिक, नैतिक समर्थन जुटाउँदै तुरुन्तै पत्रकार सम्मेलन, र्याली जस्ता कार्यक्रमहरू घोषणा गर्नुभएको छ। त्यो पनि हामी यहाँहरूलाई एकैछिन देखाउन।
मैले पढाएकै 10-12 जना छन्, सभापति पनि मैले भनेको मान्ने होइन। एकपल्ट सिङ्गापुरकै तपाईँहरू बोल्न सक्ने साथीहरूले अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा पार्लियामेन्टमा गएर यस्तो खालको व्यवहार छ, ब्रिटिसले कमिसन खाएर सिङ्गापुरमा नियुक्त गर्छ, सिङ्गापुर गभर्मेन्टलाई हामीले गाली गर्नुपर्ने कारण छैन, उसले पैसा दिया भनेको छ, हामीले उसको सेवा गरेका छौँ। हाम्रो भनाइ हामीले काम गरे बापत हामीले पाउने तलब सबै हामीले पाऊँ, बाँकी कुरो जो ब्रिटिसले खाइरहेछ नेपाल गभर्मेन्टले सम्झौता गरेर नेपाल गभर्मेन्टमा आओस् भन्ने हाम्रो भनाइ छ भनेर त्यहाँ चाहिँ 40-50 जना सभासदको अगाडि राखेपछि एउटा रिपोर्ट प्रतिनिधि सभाले अन्तर्राष्ट्रिय सम्बन्ध समितिले बनाउँछ। उसले गोर्खाहरूको जस्तै उसले हामीसँग सल्लाह गर्छन्। त्यो रिपोर्ट बनाउने बेलामा हामीले राम्रोसँग रिपोर्ट उनीहरूलाई बनाइदिएपछि त पार्लियामेन्टमा गयो नि त। पार्लियामेन्टमा गइसकेपछि त्यसले एउटा चाहिँ हुन्छ यहाँबाट सुरु गरौँ। यही बिचमा अब हामी सम्पर्क गरेर मलेसिया सिङ्गापुरका लयरहरूसँग हामी कुराकानी गर्छौँ र उनीहरूसँग अलिकति कन्सल्टेसन गर्छौँ। कन्सल्टेसन गरिसकेपछि अब अस्ति छलफल गरे जस्तो पहिला त गभर्मेन्टलाई एउटा पोजिटिभ लेटर दियौँ। त्यसले हामीलाई लडाइँ गर्न खोजेको पनि होइन, फाइट गर्न खोजेको पनि होइन। उनीहरूले आफ्नो समस्या चाहिँ लोयल सर्भिसम्यानको रूपमा एउटा।
हवस् त यति भन्दै आजको लागि बिदा दिनुहोस्। म नेपाली, मेरो नेपाल, न कुनै बहस न कुनै तर्क। Welcome to Ma Nepali YouTube channel. Like, comment and subscribe for my upcoming new videos.